प्रिय दर्शक मित्रहरू, जय मसीह। प्रस्थान 6 अध्यायमा मोशालाई कुन कुराले निरुत्साहित बनायो तपाईलाई थाहा छ? यदि यस विषयमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। आदरणीय दर्शक मित्रहरू, यस घडी तपाई सुन्दै हुनुहुन्छ हाम्रो व्यवस्थित बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। हाम्रो अध्ययनले हामीलाई प्रस्थानको पुस्तक 6 अध्यायमा ल्याइ पुर्याएको छ, जहाँ परमेश्वरले मोशाको प्रार्थनाको उत्तर साथै इजरायलीहरूको आंशिक वंशावली दिनुभएको पाइन्छ। मेरा प्रिय मित्रहरू, परमेश्वरको आदेश अनुसार मोशाले हारुन र इस्राएलका बुढा प्रधानहरूलाई साथमा लिएर हामीलाई उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रो परमेश्वरको चाड मनाउन जान दिनुहोस् भनी फिरौनलाई भने। तर फिरौनले भने, म परमेश्वरलाई चिन्दिन अनि इजरायलीहरूलाई जान पनि दिन्न। यसैले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जनाउनलाई वा चिनाउनलाई उहाँले मिश्रमा 10वटा विपत्तिहरू पठाउनुभयो। फिरौनले मोशाको माग मानेनन्, उल्टो त्यसपछि इजरायलीहरूलाई झन बढी अत्याचार बढाए। यसरी मोशा निरुत्साहित भए। प्रिय, मोशाले पूर्ण रूपमा परमेश्वरलाई हेरेर विश्वासको कदम चाल्नु पर्थ्यो, तर तिनले आफ्नो वरिपरिका परिस्थितिहरूमा दृष्टि लगाउनुको परिणामस्वरूप तिनी निराश भए। आज हामी पनि आफूलाई विश्वासी त भन्छौँ, तर जीवनमा कति समय परमेश्वरलाई हेर्न छोडी हाम्रै वरिपरिका परिस्थितिहरूलाई हेरेर निराश वा निरुत्साहित हुन्छौँ। हाम्रो साथमा जिउँदो परमेश्वर हुनुहुन्छ भन्ने सत्य बिर्सन्छौँ। यसैले कतिचोटि हामी लडाइँ नै नगरी हार मान्छौँ, कामै नगरी असफल हुन्छौँ। यसर्थ प्रार्थना गरौँ कि जस्तै प्रतिकूल परिस्थितिमा पनि हामी आफ्नो दृष्टि, हाम्रो आशा र भरोसा परमेश्वरमा राख्न सकौँ र उहाँले दिनुभएको दिशा पहिल्याएर आफ्नो कार्य लक्ष्य पुरा गर्न सकौँ। म आशा गर्छु आजको अध्ययनबाट परमेश्वरले सिकाउन चाहनुभएको पाठ हामी अवश्य सिक्नेछौँ। आउनुहोस्, आजको अध्ययनभित्र प्रवेश गरौँ।
त मित्र, आज हामी बाइबल अध्ययन प्रस्थान 6 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य विषय देख्छौँ। मोशाको प्रार्थनाको यहोवाले उत्तर दिनुहुन्छ अनि इस्राएलीहरूको आंशिक वंशावली र मोशालाई फेरि आज्ञा दिइन्दछ। टिप्पणी: अध्याय 6 अध्याय 5 को अन्तिम खण्डको निरन्तरता हो। मिश्रमा महाविपत्ति आउने समय नजिकै छ। देवताहरूको विरुद्धको युद्ध आरम्भ हुन लागेको छ। यस क्षणसम्म केले चाहिँ यो कुरा हुने काम अगुवाई गरेको छ? पहिलो कुरा हामी थाहा पाउँछौँ कि मोशा, हारुन र इस्राएलका बुढापाकाहरू 3 दिनको लागि परमप्रभुको निम्ति बलिदान चढाउन उजाड स्थानमा जान अनुमति माग्नलाई फिरुन कहाँ गए। अनि फिरुनको उत्तर यो थियो, अह, जान दिन्न, किनभने तिनले परमप्रभुको जानेका थिएनन्। त्यसपछि तिनले इस्राएलीहरूको बोझ झन बढाइदिए। अझ कठोरपूर्वक इस्राएलीहरूसँग व्यवहार गर्न थाले र इस्राएलका सन्तानहरू मोशासँग शिकायत गरे र फेरि मोशाले पनि आफ्नो गुनासो परमेश्वरलाई गरे। परमेश्वरले मोशालाई यो कुराको निश्चय दिलाउन चाहनुभयो कि उहाँ को हुनुहुन्थ्यो र उहाँ के गर्न गइरहनु भएको छ।
अब्राहम, इसहाक र याकूबको परमेश्वरले इस्राएलीहरूको व्यथा र वेदनाको सुस्केरा सुन्नुभयो र तिनीहरूलाई मुक्त गर्न वा छुटकारा दिन गइरहनु भएको थियो। परमेश्वर मोशाले इस्राएलीहरूको भूतकालको इतिहास हेरेको चाहनुभयो र यो कुरा उसले थाहा पाएको चाहनुभयो कि कसरी उहाँले तिनीहरूलाई सुरक्षित राख्नुभयो। परमेश्वरले बार बार इस्राएलको लागि आफ्नो प्रेम र तिनीहरूलाई सहायता गर्ने उहाँको लालसा र इच्छाको प्रदर्शन गर्नुभयो। परमेश्वरले धेरैपल्ट तिनीहरूको पक्षमा हस्तक्षेप गर्नुभयो अनि परमेश्वर आज तपाईँ र मेरो पक्षमा उभिनु भएर हस्तक्षेप गर्नुहुन्छ। सायद तपाईँले यो कुराको बारेमा दृढ विश्वास वा निश्चय नहोला कि उहाँ तपाईँको जीवनमा परमेश्वर काम गरिरहनु भएको छ। फिलिपी 1 अध्यायको 6 पदले भन्छ, यसै कुरामा मेरो दृढ विश्वास भएर कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनसम्ममा त्यो सिद्ध तुल्याउनुहुनेछ। मित्र, आज परमेश्वरले हाम्रो आवश्यकताको जान्नुहुन्छ। उहाँले हाम्रो निराशजनक अवस्थाको जान्नुहुन्छ। मित्र, उहाँले जसरी मिश्रमा इस्राएलीहरूलाई सहायता गर्नुभयो, हामीलाई पनि सहायता गर्न चाहनुहुन्छ। अहिले हामी देख्छौँ यहोवाले मोशाको प्रार्थनाको उत्तर दिनुहुन्छ। यहोवा मोशासँग सान्त्वना दिन, आशा दिन र आत्मविश्वास दिन बोल्नुहुन्छ। 6 अध्यायको 1 पदमा भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, म फिरौनलाई के गर्नेछु अब तैँले देख्नेछस्, किनकि त्यसले एक शक्तिशाली हातको कारणले मात्र तिनीहरूलाई जान दिनेछ। एक बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। यहोवा भनिरहनु भएको छ, उहाँ परमप्रभु हुनुहुन्छ। उहाँले भविष्यको लागि तयारी बनाउनु पर्दैन। उहाँलाई कुनै आरक्षणको आवश्यक छैन। परमेश्वर कुनै पनि सृष्टिमा आश्रित हुनुहुन्न। उहाँ कुनै कुरामाथि भर पर्नुहुन्न, बरु उहाँका सारा सृष्टिहरू उहाँको सेवाको लागि, उहाँको सहायताको लागि भर पर्दछन्। परमेश्वर मोशाले पनि उहाँमा भरोसा र आश्रय लिएको चाहनुहुन्छ। पद 2 देखि 5 मा भनिएको छ, अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर मेरो परमप्रभु नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनानको देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इस्राएलीहरूको कष्टको सुस्केरा मैले सुनेको छु। मलाई मेरो करारको सम्झना भएको छ। परमेश्वर मोशालाई भनिरहनु भएको छ कि उहाँ अब्राहम, इसहाक र याकूब कहाँ प्रकट हुनुभयो, तर यहोवाको रूपमा होइन। परमेश्वर यहोवाको रूपमा उहाँका मानिसहरूलाई उद्धार गर्न र तिनीहरूलाई आफ्नै सन्तानको रूपमा ग्रहण गर्न, दासत्वको बन्धनबाट मुक्त गर्न र तिनीहरूलाई प्रतिज्ञाको मुलुकमा अगुवाई गर्न गइरहनु भएको थियो। यी सबै कुराद्वारा तिनीहरूले जान्नेछन् कि परमेश्वर जो यहोवा हुनुहुन्छ, उहाँको चरित्रको एक भाग उहाँले अब्राहम, इसहाक र याकूब कहाँ प्रकट गरिदिनु भएन। पद 6 देखि 8 मा भनिएको छ, यसकारण इस्राएलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझ मुनिबाट निकाल्नेछु र तिनीहरूका दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर औ तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु। म तिमीहरूका परमेश्वर हुनेछु औ म तिमीहरूका परमप्रभु परमेश्वर हुँ भन्ने कुरा तिमीहरूले जान्नेछौ। म तिमीहरूलाई मिश्रीहरूको बोझबाट निकाल्नेछु।
अनि म तिमीहरूलाई त्यो देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकूबलाई दिने मैले प्रतिज्ञा गरेको थिएँ, र म त्यो तिमीहरूका अधिकारमा दिनेछु। म परमप्रभु हुँ। यहाँ हामी यी सातवटा उद्धारको सम्बन्धमा म गर्नेछु भन्ने कुरा उल्लेख छ। म तिमीहरूलाई मिश्रीहरूको बोझा मुनिबाट निकाल्नेछु। अनि दोस्रो, तिनीहरूका दासत्वबाट छुटकारा दिनेछु। तेस्रो, आफ्नो हात उठाएर औ तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। अनि चौथो, म तिमीहरूलाई मेरो प्रजा हुनलाई ग्रहण गर्नेछु। अनि पाँचौं, म तिमीहरूका परमेश्वर हुनेछु। छैटौं, म तिमीहरूलाई त्यो प्रतिज्ञाको देशमा ल्याउनेछु। अनि सातौं, म त्यो तिमीहरूका अधिकारमा दिनेछु। क्रमशः गर्दै पहिलो उद्धार वा छुटकाराको प्रतिज्ञालाई हेरौं। पहिलो, म तिमीहरूलाई मिश्रीहरूको बोझ मुनिबाट निकाल्नेछु। ख्रिस्टमा हाम्रा उद्धारको स्वाभाविक परिणाम वा समरूपको यस कथनमा पाउँछौं। हामी आज पापको बोझा बोक्छौं। संसारका कुराहरू हृदयका लागि उत्पीडन हुन्। हामीलाई शास्त्रमा भनिएको छ कि संसारलाई प्रेम गर्न हुँदैन। परमेश्वरले येशू ख्रिस्टमा विश्वासद्वारा पापको बोझबाट हामीलाई मुक्त गर्नुहुन्छ। अनि दोस्रो प्रतिज्ञा, तिनीहरूका दासत्वबाट छुटकारा दिनेछु। मित्र, परमेश्वरले तपाईलाई पापको दासत्वबाट छुटकारा दिनुहुनेछ। आज तपाईँ कस्तो किसिमको पापको दासत्वमा हुनुहुन्छ? के यो समझदेखि बाहिरको छ? के तपाईँ सोच्नुहुन्छ कि यसको कुनै उपचार छैन? याद राख्नुहोस्, प्रभु तपाईलाई पापको दासत्वबाट छुटकारा दिन सक्नुहुनेछ, चाहे त्यो कति ठुलो, कति कठिनको पापको दासत्व नै किन नहोस्। यदि तपाईँ पूर्ण रूपमा आफैलाई विश्वास साथ येशू ख्रिस्टलाई समर्पण गर्नुहुन्छ भने। परमेश्वर इस्राएलीहरूलाई भन्नुहुन्छ, म तिमीहरूको दासत्वबाट छुटकारा दिनेछु। अनि यो कुरा परमेश्वर तपाईलाई पनि भन्नुहुन्छ, म तिमीहरूलाई तिमीहरूको पापको दासत्वबाट छुटकारा दिनेछु। अनि आज हजारौं मानिसहरूले पापबाट अनि त्यसको दासत्वबाट छुटकारा पाएका छन्, किनकि तिनीहरू उहाँ कहाँ आएका छन्। अनि तेस्रो प्रतिज्ञा, औ आफ्नो हात तिमीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। आफ्नो हात तिनीहरूलाई, मतलब मिश्रीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। मित्र, यो महान विशाल खुला अंगालो हो जुन यशैया अगमवक्ताले 53 अध्यायको 1 पदमा भनेका छन्, हाम्रा समाचार कसले विश्वास गरेका छन् औ परमप्रभुको बहुबल कसलाई प्रकट गरियो? मलाई थाहा छैन कि यो कस कहाँ प्रकट गरिएको छ। परमेश्वर आज उद्धार र छुटकाराको काम मानिसहरूको जीवन र हृदयहरूमा गरिरहनु भएको छ। हामी हरेकलाई पापबाट बचाउने उद्धारकर्ताको आवश्यक पर्छ, किनकि हामी पापी छौँ र हामीलाई उद्धारकर्ताको आवश्यक पर्छ। अनि उद्धारकर्ता हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हाम्रो निम्ति मर्नुभयो, ताकि हामी उद्धार पाउन सकौँ। यदि उहाँ त्यो गर्न इच्छुक हुनुहुन्छ भने हामी पनि प्रभु कहाँ पापीको रूपमा आउन आवश्यक छ, इच्छुक हुनुपर्छ। यदि हामीले येशू ख्रिस्टलाई हाम्रो निम्ति गर्नुभएको काममा आफ्नो विश्वास र आफ्नो भरोसा दिन्छौँ भने हामी उद्धार पाउनेछौँ। परमेश्वरसँग उद्धारको महान योजना छ, तर मानिस यसको लागि उहाँ कहाँ आउन आवश्यक छ। उहाँले आफ्नो हात बढाएर उद्धार गर्नुहुन्छ, तर हामी उहाँको अङ्गालोमा आउनुपर्छ। चौथो प्रतिज्ञा, म तिमीहरूलाई मेरो प्रजा हुनलाई ग्रहण गर्नेछु। यो सोच्नुहोस्, परमेश्वरले हामीलाई पापको दलदलदेखि माथि उठाउनुभयो र हामीलाई प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा आफ्ना सन्तान बनाउनुभयो। अहिले उहाँ भन्नुहुन्छ, म तिमीहरूको परमेश्वर हुनेछु। परमेश्वर हामीलाई उद्धार गर्नुहुन्छ, त्यसपछि दौडेर हामीलाई छोड्नु हुने छैन। उहाँ हाम्रो परमेश्वर हुन चाहनुहुन्छ। यदि तपाईँ वास्तवमा उद्धार पाउनु भएको छ भने तपाईँ त्यस्तो जीवन निरन्तर जिरहनुहुन्न जुनले वा जुन जीवनले भन्छ कि मानव परमेश्वर अस्तित्वमा हुनुहुन्न। यदि तपाईँले ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छ भने यसले तपाईँको जीवनलाई परिवर्तन गरिदिन्छ। तपाईँको जीवनमा मौलिक परिवर्तनले स्थान लिएको हुन्छ। उहाँ तपाईँको परमेश्वर हुनुहुनेछ र तपाईँ उहाँको अगाडि शिर झुकाउनुहुनेछ, दण्डवत गर्नुहुनेछ र उहाँ को हुनुहुन्छ त्यो कुराको थाहा गर्नुहुनेछ। परमेश्वर तपाईँलाई छुटकारा, उद्धार दिन चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि उहाँ तपाईँको उद्धारकर्ता भएको। उहाँ चाहनुहुन्छ कि तपाईँ उद्धार पाएको जन। उहाँ तपाईँको परमेश्वर हुन चाहनुहुन्छ र उहाँ हामीलाई आफ्नो प्रजा भएको चाहनुहुन्छ। अनि पाँचौं प्रतिज्ञा, म तिमीहरूका परमेश्वर हुनेछु। मित्र, उहाँ तपाईँ र मेरो परमेश्वर हुन चाहनुहुन्छ। अनि छैटौं प्रतिज्ञा, म प्रतिज्ञाको मुलुकमा ल्याउनेछु। अनि यो मुलुक चाहिँ कनान हो, जुन मह र दूध बग्ने मुलुक। यो नै परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्नुभएको मुलुक थियो। कनान स्वर्गीयको तस्बिर होइन। यो चाहिँ सत्य विश्वासीको रूपमा क्रिस्चियन जीवन यापनको तस्बिर हो। कनानले त्यो स्वर्गीय स्थानहरूको संकेत गर्दछ जहाँ हामी सबै आत्मिक आशिषहरूद्वारा आशिषित हुनेछौँ। विश्वासीहरू पूर्ण आत्मिक आशिषको आनन्दको उठाउनको निम्ति आफ्नो उच्च बोलावट अनुसारको योग्य जीवन जिउनु पर्छ वा त्यस्तो जीवन चलाउनु पर्छ। यो चाहिँ पवित्र आत्माको भरिपूर्णद्वारा गरिन्दछ अनि जित्नको निम्ति संग्राम र युद्ध छ। विश्वासीहरू कहिलेकाहीँ त्यस्तो जीवन जिउँछन् मानव संसारको उजाड स्थानमा खरानीको तालमा आइपुगेका छन् र उहाँको कृपा र अनुग्रहको सम्पत्तिमा कहिले प्रवेश गर्न सक्दैनन्। मित्र, के तपाईँ जीवित उद्धारकर्ताको अनि त्यो उद्धारको प्रेम र प्रकाश जीवनमा आज जिरहनु भएको छ? अनि सातौं प्रतिज्ञा, म त्यो देश अधिकारको निम्ति दिनेछु। पाउलले यो कुरा रोमी 5 अध्यायमा स्पष्ट पार्छन् कि हामी विश्वासद्वारा धर्मी ठहरिएका छौं र प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग मिलाप भएको छ। मित्र, हामीसँग सिधै उहाँ कहाँ जाने अधिकार वा बाटो छ। हामीसँग सङ्कष्टको बीचमा आनन्द छ। हामी भित्र बास गर्ने पवित्र आत्मा दिएको छ र परमेश्वरको प्रेम हामीलाई वास्तविकता बनाइएको छ। हामीलाई आउन गइरहेको परमेश्वरको क्रोधबाट र महाक्लेश अवधिबाट बचाएका छौँ। मित्र, कस्तो खालको उद्धार तपाईसँग छ जुनको बारेमा तपाईँ कुरा गर्नुहुन्छ, तर त्यसले तपाईँको जीवनलाई बदलेको छैन वा केही गन्दगी कुराबाट छुटकारा दिएको छ? यी पदहरूले हाम्रो पैतृक अधिकारको बताउँदछ र हाम्रो उद्धारको तस्बिर दिन्छ। प्रस्थान 6 अध्यायको 9 पदमा, तब मोशाले इस्राएलीहरूलाई त्यसै भनेर सुनाए, तर शारीरिक कष्ट, कठोर दासत्व र आत्माको व्याकुलताले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्।
मित्र, यस्तो समयमा तपाईको सहानुभूति इसरायलको सन्तानहरू कहाँ जान्नुपर्छ। तिनीहरूले मोशालाई विश्वास गर्न असम्भव पाए, किनभने उसले तिनीहरूलाई कति पनि सहयोग गरेको थिएन, बरु तिनीहरूको बोझ र समस्या मात्र बढाइदिएको थियो। यो कुरा ती इसरायलीहरूले महसुस गरे। आगे पद 10 देखि 13 मा भनिएको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा मिश्रको राजा फिरुनलाई भन्, त्यसले इसरायलीहरूलाई त्यसको देशबाट जान देओस्। मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, इसरायलीहरूले त मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फिरुनले झन् कसरी सुन्लान् र? तब परमप्रभु मोशा र हारूनसित बोल्नुभयो औ इसरायलीहरू र मिश्रका राजा फिरुनलाई उर्दी सुनाएर इसरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। मोशालाई इसरायलको सन्तानहरूद्वारा ग्रहण गरिएनन् अनि फिरुनद्वारा पनि ग्रहण गरिएनन्। फेरि परमेश्वरले मोशालाई फिरुनलाई यो कुरा बताउन भन्नुभयो, तर मोशा जान अनिच्छुक छन्। तिनका आँखा परमेश्वरमा नभएर आफ्नो वरिपरिको परिस्थितिहरूमा छ। यसपछि निम्न पदहरूमा हामी देख्छौँ आंशिक रूपमा इसरायलीहरूको वंशावली। यी सबै कठिनाईहरू र परिस्थितिहरूको बीचमा हामी यो अति नै अनौठो कुराले स्थान लिएको देख्छौँ। परमेश्वर फेरि इसरायलका परिवारको लिस्ट दिन होसियार हुनुहुन्छ। म स्पष्ट रूपले भन्छु कि यी सबै नाम पढ्न मेरो निम्ति पटाइ लाग्दो छ, तापनि यी सबै महत्त्वपूर्ण र परमेश्वरको निम्ति अति नै महान कुरा हुन्। परमेश्वर हामीले यो कुरा थाहा पाएको चाहनुहुन्छ कि हामी कसको बारेमा पढिरहेका छौँ र को चाहिँ कसका सन्तानहरू हुन्। परमेश्वर उही तरिकामा तपाईँ र मेरो बारेमा महसुस गर्नुहुन्छ र उहाँ हामीलाई ख्रिस्टमा विश्वासद्वारा परमेश्वरको सन्तान भएको चाहनुहुन्छ। पद 14 देखि 16 मा भनिएको छ, तिनीहरूका पिता पुर्खाका घरका मुख्य मुख्य पुरुषहरू यी नै हुन्। इसरायलका पहिले जन्मेका रुबेनका छोराहरू हनोक, पल्लू, हेर्सन र कर्मी। रुबेनका परिवार यी नै हुन्। सिमोनका छोराहरू यमुएल, यामिन, ओहोद, याकिन र सोर औ कनानी स्त्रीको छोरा साउल। सिमोनका परिवार यी नै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यी नै हुन्: गेर्सेन, कहात र मरारी। लेबी 100 वर्ष बाँचे। गेर्सेन, कहात र मरारी चाहिँ लेबीका छोराहरू हुन्। तिनीहरू नै ती व्यक्ति हुन् जसले उजाड स्थानको यात्रामा भेट हुने पाल वा पवित्र स्थानको बोक्छन्। मित्र, यी वंशावलीहरूको यस कारणले महत्त्वपूर्ण छन् किनभने यी वंशावलीहरूले अन्तमा येशू ख्रिस्टतिर डोर्याउँछ। पद 18 र 20 मा भनिएको छ, कहातका छोराहरू अम्राम, यिसहार, हेब्रोन र उजिएल। कहात 133 वर्ष बाँचे। अम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अब्राम 137 वर्ष बाँचे। यहाँ हारून र मोशाको आमा बुबाको नाम दिएको कुरा हामी देख्छौँ, जसको नाम अम्राम र योकोबेद। यसपछि निम्न पदहरूमा निरन्तर हामी वंशावलीको देख्छौँ र हामी पद 26बाट आगे देख्नेछौँ। पद 26 र 27 मा भनिएको छ, यी तिनै हारून र मोशा हुन् जुनलाई परमप्रभुले इसरायलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउन भनी भन्नुभएको थियो। यी तिनै हुन् जुनले मिश्रका राजा फिरुनसित इसरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यी नै हुन्। हामीले पद 12 मा देख्यौं कि मोशा निरुत्साह भएथे। न त खतना गरेका न खतना नगरेकाहरूले उसलाई नै ग्रहण गरे। यस बेला परमेश्वर अगाडि आएर मोशा को हुन् त्यसको पृष्ठभूमि दिनुहुन्छ।
यसपछि हामी निम्न पदहरूमा देख्छौं, मोशालाई पुनः आज्ञा गरिन्दछ। पद 28 देखि 30 मा भनिएको छ, जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो, त्यसै दिन परमप्रभुले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ, मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रका राजा फिरौनलाई भन्। तर मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, मेरो जिब्रो उस्तो लाग्दैन, फिरौनले कसरी मेरो कुरा खालान् र? मोशा फेरि बहाना बनाइरहेका छन्। निश्चय नै तिनले गर्नुपर्ने काम त्यति सजिलो छैन। तिनलाई जहिले पनि इन्कार गरिएको छ, आफ्नै जाति साथै फिरौनबाट पनि। तर पनि हामी यो कुरा देख्छौँ कि मोशामा परमेश्वरप्रति त्यति विश्वास र भरोसा छैन। यस बेलामा तिनी जीवित र सामर्थ्य परमेश्वरलाई हेर्न छोडेर आफ्नै परिस्थितिहरू, समस्यालाई हेर्छन्। मित्र, याद राखौँ, हाम्रा परिस्थिति भन्दा ठुलो महान परमेश्वर हुनुहुन्छ। उहाँमा केही कुरा असम्भव छैन।
सुरुदेखि आखिरीसम्म कार्यक्रममा सहभागी हुने समस्त दर्शक साथीहरूलाई मेरो हृदयको तहबाट धन्यवाद छ। आजको अध्ययनमा हामीले हेऱ्यौँ जहाँ परमेश्वरले 7 पल्ट म गर्नेछु, हुनेछु अनि पार्नेछु भन्ने जस्ता शब्दहरू आफ्नो प्रतिज्ञाका वचनहरूमा प्रकट गर्नुभएको पायौँ। यी शब्दहरू मोशाको निम्ति अति नै उत्साहदायक थियो अनि मोशाका निम्ति मात्र होइन, यी वचनहरू वा प्रतिज्ञाहरू आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरले येशूमा भएर तपाईँ र मलाई अनन्त मृत्यु अनि नरकको दण्डबाट बचाउनुभयो। ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा तपाईँ र मलाई बसाल्नुभयो अनि हाम्रो दिन दिनको जीवनमा पनि हाम्रा निम्ति केही न केही नयाँ आशिषपूर्ण कामहरू गरिरहनु भएको छ। उहाँले हामीलाई पापको दलदले हिलोबाट माथि निकाल्नुभयो अनि ख्रीष्टद्वारा आफ्नो निज सन्तान पनि बनाउनुभयो। उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका उपासक, जीवन परिवर्तन भएका उपासक, आत्मिकी मानिसहरू हुन पायौँ। जसरी उहाँले इजरायलीहरूलाई दासत्वको जीवनबाट छुडाएर प्रतिज्ञा गरिएको दूध र मह बग्ने देशमा लगेर बसाल्नुभयो, उसै गरी हामीलाई पापको दासत्वबाट छुडाएर स्वर्गीय स्थानहरूमा बसाउनुभयो। इजरायलीहरूलाई छुडाएर डोहोऱ्याएर लगेर बसाल्नु भएको मुलुक कनान हामी नयाँ नियमका विश्वासीहरूका निम्ति ईसाई जीवन यापनको सुन्दर तस्बिर हो। कनानले स्वर्गीय स्थानहरूको सङ्केत गर्छ, जहाँ हामी आत्मिक आशिषहरूले आशिषित पारिएका छौँ। यसैले आउँ यी आशिषहरूको पूर्ण आनन्द उठाउनलाई हामीले पाएका उच्च बोलावट अनुसार योग्य जीवन जिउने प्रयत्न गरौँ। पवित्र आत्माको भरपुरीमा उहाँको अनुग्रहको सम्पत्तिमा प्रवेश गरौँ। हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको प्रेम र प्रकाशको जीवन जिउने प्रयास गरौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई यहीँ विराम दियौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको जीवनको लागि। तपाईँले हामीलाई इजरायलीहरूलाई प्रभु मिश्रबाट छुडाएर कनानमा बसाएको जस्तै तपाईँले हामीलाई पापको दलदले हिलोबाट, त्यो संसारबाट, त्यो वातावरणबाट छुटाएर स्वर्गीय स्थानहरूमा राख्नु भएको छ। प्यारो प्रभु, तपाईँले दिनुभएको यो उच्च ओहदाको लागि धन्यवाद छ। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।